नमस्कार दर्शकबिन, रास्वपाको केन्द्रीय कार्यालय घन्टी घरमा छौँ। यतिखेर हामी अहिले रातिको 12:30 बजेको छ। बिहान 8 बजेदेखि राति 12 बजेसम्म बसेको रास्वपा केन्द्रीय समिति बैठकले महामन्त्री मुकुल ढकाललाई निलम्बन गरेको छ। महामन्त्री मुकुल ढकाललाई एक हप्ताका लागि निलम्बन गरिएको छ र त्यसपछि अनुशासन आयोगले थप प्रक्रिया अगाडि बढाउनेछ र त्यो निलम्बन महामन्त्री निलम्बनमा परेसँगै महामन्त्रीको पदमा अहिले कायम मुकायम महामन्त्रीको रूपमा, कार्यवाहक महामन्त्रीको रूपमा अहिले सहमहामन्त्री रहेका कविन्द्र बुर्लाकोटीलाई उक्त जिम्मेवारी दिइएको छ भने प्रवक्ताको जिम्मेवारी अहिले सहप्रवक्ताको भूमिकामा रहेका सांसद, सङ्घीय सांसद समेत रहेका मनिष झालाई दिइएको छ र कारबाहीमा परेका छन्। उनी महामन्त्री मुकुल ढकाल निलम्बनमा परेका छन्। के हुन्छ भनेर चासोका साथ हेरिएको थियो। एकदमै विरोध गरिराखेका थिए, खरो रूपमा बोलिराखेका थिए र प्रतिवेदन जसरी ल्याएका थिए, प्रतिवेदन केन्द्रीय कमिटीमा, केन्द्रीय समितिमा पेश हुनुभन्दा अगाडि मिडियामा गयो भन्ने किसिमको आलोचना त भएकै थियो। आज कालो पट्टी बाँधेर बस्दा, कालो टेप बाँधेर, मुखमा कालो टेप बाँधेर बस्दा त्यसको पनि विरोध भयो र निलम्बन गरिएको छ। निलम्बन गरिसकेपछि उनीमा रहेका दुईटै पद दुईजना नेताहरूलाई विभाजन गरिएको छ, जिम्मेवारी विभाजन गरिएको छ। हामीले यो विषयमा बैठक समाप्त भइसकेपछि विभिन्न नेताहरूका प्रतिक्रिया लिएका छौँ। अबको क्रममा नेताहरूका यी प्रतिक्रियाहरू। गृहमन्त्री रवि लामिछाने। एकैछिन।
मेरो केही पनि प्रतिक्रिया छैन। एकैछिन छोड्नुहोस् न, एक सेकेन्ड। मेरो केही पनि प्रतिक्रिया छैन। मेरो केही पनि प्रतिक्रिया छैन।
हजुर, तपाईँमाथि गम्भीर गम्भीर आरोप लगाइएको छ, यो विषयमा के भन्छ?
मेरो केही प्रतिक्रिया छैन।
दर्शकबिन, बिहान 8 बजेबाट बसेको रास्वपा केन्द्रीय समितिको बैठक राति 12 बजे समाप्त भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने यहाँबाट बाहिरिँदै गरेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। रास्वपा सभापति रवि लामिछाने यहाँबाट बाहिरिँदै गरेको यो दृश्य, तर प्रतिक्रिया भने उनले कुनै पनि दिएनन्। निकै धेरै प्रश्नहरू गरिए तर एउटा पनि प्रश्नको जवाफ दिएन। मेरो कुनै प्रतिक्रिया छैन बाहेक उनको कुनै पनि जवाफ थिएन र अन्य नेताहरूको हामीले प्रतिक्रिया लिएका छौँ।
पार्टीको अनुशासन विभागले उहाँलाई चाहिँ नि अब अनुसन्धान गर्नुहुन्छ होइन, उहाँले गर्नुभएका क्रियाकलापहरू छानबिन गर्नुहुन्छ, त्यस पछाडिबाट उहाँहरूले के सिफारिस गर्नुहुन्छ त्यो सिफारिसको आधारमा केन्द्रीय समितिले निर्णय लिने हो। अहिलेको लागि उहाँहरूले चाहिँ नि हामीले अनुसन्धान गर्नु पर्यो, उहाँलाई निलम्बन गर्नुहोस् भनेर सिफारिस गर्नुभएको कारणले हामीले निलम्बन गर्यौँ।
यो छानबिन पछि उहाँ दोषी देखिए योभन्दा फर्दर पनि कारवाही हुन्छ उहाँमा।
त्यो त जे पनि पोसिबिलिटी हुन्छ, उहाँ गलत देखिनु भयो भने कारवाही हुनसक्छ, उहाँ सही देखिनु भयो भनेदेखि निलम्बन फुकुवा हुनसक्छ, त्यो दुइटै पोसिबिलिटी छ।
2 वर्षको अवधिभित्रै यो किसिमको अवस्था सामना गर्नु पर्ला भन्ने सोच्नु भएको छ तपाईँहरूले?
मैले चाहिँ यसलाई एकदम स्वाभाविक प्रक्रियाको रूपमा लिएको छु। अब अहिले हामीले जति पनि पार्टीहरू स्थापित दलहरू देखिरहेका छौँ ती दलहरूमा पनि समस्याहरू आउँछन्, नआउने होइन। उहाँहरू त स्थापना भएको यत्रो समय भइसक्यो, उहाँहरूको दलमा पनि विभिन्न समय कालखण्डमा चाहिँ यस्ता खालका समस्याहरू देखा परेका छन्। हाम्रो पार्टीमा पनि यो दिन आउँछ भन्ने त स्वाभाविक रूपमा हामीले कतै न कतै मनन गरिरहेका थियौँ। बाहिर आफ्नो पार्टीको बारेमा नकारात्मक टिप्पणी गर्ने अब हाम्रो प्रवृत्ति भएन, किनभनेदेखि के यदि हाम्रो असन्तुष्टि छन् भनेदेखि त हामीले त पार्टीभित्रै राख्नु पर्यो नि भनेर हामीले पार्टीभित्रै राखेका हौँ। तर अब यो किसिमको स्थिति आउनुमा चाहिँ नि उहाँकै हात थियो, उहाँले नै आज यो सबै सिचुएसनलाई सेटल डाउन गर्ने गरेर कुरा राखिदिनु भएको छ। त्यही भएको भएर त्यही सोही अनुरूप भयो। हस्, धन्यवाद।
अब तपाईँलाई कायम मुकायम महामन्त्रीको जिम्मेवारी पनि दिइएको छ, के भन्नुहुन्छ यो विवादलाई, अहिलेको यो सबै अवस्थालाई?
अब यो विषम परिस्थितिमा संयमताका साथ काम गर्ने गरी छलफल गरेका छौँ। अब अहिले मध्यराति पनि भयो, अब हामी छलफल गर्दा गर्दै धेरै थाकेका पनि छौँ।
लाइट बालाउँछ
त्यो कारणले गर्दाखेरि अब यो भोलि चाहिँ पुनः यो कामलाई कसरी लिएर जाने भन्ने छलफल गरेर अगाडि बढ्छौँ।
ए भोलि बैठक छ फेरि?
भोलि बैठक छैन, हामी अनौपचारिक बसेर अगाडि बढ्ने कुराहरू छ।
जसरी कारबाही भयो नि, यो कारबाही सीमित समयको लागि छ। अब यो एक साता समय तोकिएको छ। एक सातापछि कस्तो खालको नतिजा आउला भन्ने जनतामा पनि छ। जसरी महामन्त्रीज्यूले बाहिर बोल्नुभयो, तपाईँदेखि लिएर कतिजनाको नाम किटानी गरेर भन्नुभयो, उहाँहरूको हाली मुहाली पार्टीभित्र रह्यो भन्नुभएको छ। अब यसलाई कसरी लिनुहुन्छ?
मैले त्यो कुरालाई त एकदम छिटो प्रतिक्रिया जनाइनँ, तर सामान्यतया पार्टी भनेको के हो भने यो चाहिँ सामूहिकता हो। पार्टी एक्लो व्यक्तिले चलाउन सम्भव छैन। पार्टी सभापतिकै पनि निर्णयहरू समितिले अस्वीकार गर्न सक्छ र आजै पनि पार्टी सभापतिले लाइभ गरौँ भन्ने प्रस्ताव राख्नु भएको थियो, त्यो चाहिँ केन्द्रीय समितिले अस्वीकार गर्यो। पार्टी सभापतिले लाइभ गरौँ भन्नुभएको थियो, तर केन्द्रीय समितिले अस्वीकार गर्यो। त्यो भनेको पार्टी भनेको सामूहिकतामा चल्ने एउटा परिपाटी हो र त्यही सामूहिकतामा चल्ने गरी हामी अगाडि बढौँ।
त्यसमा चाहिँ महामन्त्रीको प्रतिक्रिया के छ भने योभन्दा अगाडिका महामन्त्री भन्नु पर्ला अब, किनभने तपाईँ कायम मुकायम हो, उहाँलाई अब निलम्बन गरिएको छ। उहाँले के भन्नुभयो भने यो सबै थोक नियोजित थियो, एक किसिमको नाटक मञ्चन जस्तो थियो, पहिले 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 चाहिँ तपाईँहरूलाई चाहिँ यसो भन्ने यसो गर्ने भन्ने भइसकेको थियो, रिहर्सल भइसकेको थियो भन्ने कुरो।
योजनाबद्ध रूपमा थियो भन्ने उहाँको आरोप।
यो चाहिँ यसो रह्यो। यो सबै नियोजनको बारेमा हामीलाई केही पनि थाहा थिएन। यो थियो भने त मैले भर्खरै थाहा पाइराखेको छु, होइन, तपाईँहरूले भनिसके थाहा पाइराखेको छु। जब उहाँले बैठकमा चाहिँ कालो टेप लगाएर बस्नुभयो, त्यो बैठकको मर्यादा विपरीत भयो भन्ने कुराहरू उठे। त्यस पछाडि चाहिँ थप अरू गतिविधिहरू भए। बैठकमा एउटा अमर्यादित हिसाबले प्रस्तुत भइसके पछाडिको एउटा चाहिँ जुन बैठकले एउटा अनुमान गर्यो, त्यसको आधारमा अनुशासनको कारवाहीहरू अगाडि बढेको हो। यो आज दिउँसोसम्ममा त्यस्ता केही कुराहरू थिएनन्। यो बैठक सञ्चालनको प्रक्रियामा गइसके पछाडि मात्रै भएको चिज हो र त्यस पछाडि महामन्त्रीलाई चाहिँ 7 दिन निलम्बन गर्ने भइसके पछाडि मैले अहिले कार्यवाहक लिएको। त्यो भनेको म महामन्त्री फुल फ्लेजको महामन्त्री होइन। मैले अहिलेको विषम परिस्थितिमा एज अ महामन्त्रीले गर्नुपर्ने कामहरू केही अड्किन्छन् कि भन्ने हिसाबको मैले कार्यवाहक मात्रै लिएको हो। त्यो कारणले गर्दाखेरि यो एकदम लङ टर्ममा के हुन्छ भनेर मैले प्रिडिक्ट गर्न सक्दिनँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उद्देश्यका साथ आम नागरिकको आशा भरोसा बोकेर हिँडेको छ, त्यसलाई हामी तुषारापात हुन दिँदैनौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ।
जस्तो यो रातको
तपाईँले हेरेसमेन्ट गर्नुभयो भन्ने कुरा पनि उठाएको छ नि बैठकमा, तपाईँले हेरेसमेन्ट गरेर बिचमा उठेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो।
यो चाहिँ यस्तो भयो, यो चाहिँ उहाँ बिचमा उठेर हिँडेको होइन, उहाँको प्रतिवेदन उपरको छलफल सम्पूर्ण सकेपछि अर्को एजेन्डामा प्रवेश गर्ने अगाडि हिँड्नु भएको हो र त्योभन्दा अगाडि उहाँलाई बोल्नुहोस् भनेर चाहिँ सभापतिज्यूले समय दिनुभएको थियो, तर उहाँ म बोल्दिनँ, आज कालो चाहिँ टेप लगाएको छु, म बोल्दिनँ भन्नुभयो। त्यस पछाडि चाहिँ बस्नुहोस्, त्यसो भने अरू छलफल हुँदैछ भन्नुभयो। त्यस पछाडि म बस्दिनँ, म यहाँबाट हिँड्ने मेरो अधिकार हो भनेर हिँड्नुभयो। त्यो उहाँको बैठकको सुरुमै पनि हिँड्ने अधिकार थियो, बैठकमा नआउने पनि अधिकार थियो। त्यो सबै चिजमा त अधिकार छँदैछ होइन, त्यो अधिकार त सबैको एउटा चाहिँ अधिकार छँदैछ। त्यो अधिकारमा हुँदाहुँदै पनि उहाँ बैठकमा बस्नु भएको हो र हेरेसमेन्टको कुरा चाहिँ मलाई त्यस्तो भयो जस्तो लाग्दैन, तर स्वाभाविकै रूपमा उहाँको प्रतिवेदनलाई सबै सदस्य साथीहरूले चाहिँ यो सतही भयो, महामन्त्रीको हिसाबले आउनुपर्ने प्रतिवेदन आएन र प्रतिवेदन आउनेभन्दा पहिला नै धेरै चाहिँ अंशहरू सार्वजनिक भए र प्रतिवेदनमा चाहिँ अलिकति व्यक्ति केन्द्रित भएर चाहिँ आयो। यो प्रतिवेदनभन्दा पनि प्रतिशोध भयो भन्ने हिसाबको साथीहरूको चाहिँ त्यो बैठकमा राय आयो। त्यस पछाडि उहाँलाई त्यो एक प्रकारको चाहिँ सबैले एकहोरो बोलिराख्दाखेरि एक प्रकारको उहाँलाई हेरेसमेन्ट फिल भएको हुनसक्छ। म पार्टीको साथीहरूको तर्फबाट यदि त्यसो भएको छ भने म उहाँसँग माफी माग्न चाहन्छु।
तपाईँकै भनाइलाई सपोर्ट लिइराखेर काहीँ न काहीँ उहाँ रुलिङ कसैले उहाँलाई चलाइरहेछ भन्ने तपाईँको पार्टी सक्नलाई।
त्यो चाहिँ मैले भनेको छैन। मैले आजको बैठकमा मैले पनि दुई पटक उहाँको छैन, त्यो चाहिँ अरू सदस्यहरूले उहाँलाई चाहिँ जे चाहिँ उहाँको प्रतिवेदन उप चाहिँ कमेन्ट गर्नुभयो त्यो उहाँलाई हेरेसमेन्ट लागेको हुनसक्छ
अनि अहिले भर्खर तपाईँको भनाइलाई उत्तार गर्दाखेरि
ओके, त्यो जस्तो एउटा प्रश्न अघि न रविजी बाहिर निस्किँदै गर्दा उहाँले केही प्रतिक्रिया दिन पनि चाहनु भएन, उहाँको अनुहारमा नैराश्यता
होइन।
मलिन थियो, मलिन अनुहार थियो, बोल्नु पनि
प्रष्ट देखिएको थियो, उहाँ
यो चाहिँ
चाहनु भएन
एकदम निराश देखिएको थियो।
स्वाभाविक हो।
रवि लामिछानेज्यूको।
एउटा पार्टी होइन, एउटा टिम हामी यसरी काम गरेर आउँदै गर्दाखेरि चाहिँ पार्टी महामन्त्रीबाट पनि उहाँले सहयोगको अपेक्षा गरेको हुनुपर्छ र पार्टी महामन्त्रीबाट सहयोगको अपेक्षा नभइकन पार्टी महामन्त्रीले बैठकको बिचमा छोडेर हिँड्ने, दिनभरि चाहिँ टेप लगाएर बसिदिने र पार्टीको मर्यादा विपरीत गर्दाखेरि पार्टी सभापतिलाई हर्ट भएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि उहाँले नबोलिकन जाने एउटा चाहिँ मनस्थिति बनाएको। पार्टी महामन्त्री दिनभरि नबोलिकन बैठकमा बस्न सक्नुहुन्छ भने दिनभरि बोलेर चाहिँ बैठक सकाएको सभापति पनि अब यति राति भइसक्यो, बोल्दै गर्दाखेरि त फेरि लम्बिँदै पनि जान्छ। मैले पनि यहाँहरूलाई दुईवटा प्रश्नको उत्तर दिन्छु भनेर सोचेको थिएँ, यहाँ 6-7वटा प्रश्नहरू
लामै आइरहेछ।
हस् हस्, अब
भइसके होइन। त्यो स्वाभाविकै पनि प्रक्रिया हो र अब यो चाहिँ के भने भोलिदेखि एउटा नियमित प्रक्रियामा पार्टी जान्छ।
एउटा एउटा एउटा
अहिले पनि नियमितै थियो, दिउँसो अलिकति डिस्टर्ब जस्तो भयो, फेरि पुनः नियमित प्रक्रियामा जान्छ र मलाई चाहिँ पार्टी महामन्त्री पुनः फर्केर चाहिँ काममा आउनुहुन्छ भन्ने मलाई लाग्छ।
त्यो त नफर्काउने तयारी हो यहाँहरूको भन्ने कुरो आइरहेको छ। अब फर्किनुहुन्छ आउनुहुन्छ भन्ने कुरै भएन।
त्यो चाहिँ एउटा व्यक्तिको पार्टी भनेको एउटा व्यक्तिको नभएको कारणले गर्दाखेरि एउटा व्यक्तिको पार्टी होइन, पार्टी भनेको सामूहिक निर्णयमा चल्ने एउटा चाहिँ संस्था हो। त्यो कारणले गर्दाखेरि सामूहिक निर्णय चाहिँ कतातिर जान्छ भन्ने चिज त त्यसको पृष्ठभूमिहरूले पनि बताउँछ। त्यो कारणले गर्दाखेरि त्यसो चाहिँ के भने अब जस्तै महामन्त्रीज्यूले पनि चाहिँ सबैलाई आरोप लगाउने, चिड्याउने त्यसो गर्नुभयो भने सबैसँग डिस्ट्यान्सहरू हुनसक्छ।
त्यही त, अनि गर्ने एउटा भन्ने एउटा चाहिँ भएन भन्ने कुरो के।
त्यो नहुनको लागि गर्नुपर्छ।
ओके, यहाँ यही बिचमा एउटा मात्र प्रश्न जाँदा जाँदै तपाईँले सुन्दै गर्नुभयो होला, रवि लामिछानेलाई दुईवटा केसमा उहाँले मजाले मुछिदिनु भएको छ। एक सहकारी काण्डमा उहाँले यदि म दोषी हो भने, यो पार्टीको सबै संरचनामा म दोषी हो भने सहकारीको दोषी पनि रवि लामिछाने हो भन्ने खालको इङ्गित गर्नुभएको छ भने, अर्को उहाँले यो बढुवा छ नि, प्रहरीको बढुवामा रवि लामिछानेको ठुलो गल्ती छ, त्रुटि छ, उहाँले चाहिँ सबै त्रुटि अरूलाई
जीवी राईसँग सहकार्य गर्नु भएको छ,
यो चाहिँ
आइजीहरूलाई एज अ डमी प्रयोग गर्नु
देखाउनु भएको छ।
होइन, यो चाहिँ कस्तो भने आफूमाथि अरू सदस्यहरूले चाहिँ आफ्नो प्रतिवेदनमाथि कमेन्ट गरे भनेर त्यसको आधारमा सभापतिलाई मुछ्न मिल्दैन।
भएको छ भन्ने कुरा छ।
र त्यो यदि गलत थियो, केही कमजोरी थियो भने त्यो त्यतिखेरै भन्नु पर्थ्यो यहाँनिर कमजोरी, किनभने हामी एउटै टिममा यहाँसम्म आइसकेका छौँ, आएका छौँ। त्यो कारणले गर्दाखेरि यसरी खुड्किलो उक्लिँदै जाँदाखेरि कुरा फेर्दै जानु हुँदैन। र यो चिजमा म महामन्त्रीज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, यसरी नफेरिदिनुहोस्। हामी एक ढिक्का भएर पार्टीलाई बनाउने हो र पार्टी बनिसके पछाडि यो देशमा आम नागरिकले गरेका अपेक्षा पनि पुरा गर्न सकिन्छ नि त, त्यतातिर केन्द्रित हो।
यति कुरा आउँदैन तपाईँहरूले महामन्त्री मान्नुहुन्छ? अझै पनि पार्टीका सभापतिले यति आरोप लगाइसक्दैन।
यो चाहिँ म अरूको चाहिँ यो उक्साहटमा लाग्दिनँ, पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ।
यो विषयमा चाहिँ तपाईँले जे भन्नुभयो नि अन्तिममा, तपाईँले जे भन्नुभयो नि त्यही बेला भन्नु पर्थ्यो भनेर उहाँले के भन्नुभयो
हस् हस् हस्, thank you. हस्।
मैले भने मेरो आफ्नै पनि प्रतिक्रियामा राखेको छु होइन।
भने होइन होइन पख्नु न, ठिक छ, कति
मैले आफैले पनि बोल्दाखेरि महामन्त्रीज्यूले 3-4वटा चिजहरू जस्तै बालेनसँगको कुरा, विवेकशील साझा जस्तो हुने भयो भन्ने कुरा, यस्ता चिजहरू चाहिँ बाहिर ल्याउनु हुन्न थियो।
हो
अरू चिजहरू महामन्त्रीज्यूले ल्याएको चिजहरू चाहिँ कति चिजहरू राम्रा पनि छन्, यसलाई समेटेर जानुपर्ने चिजमा अलिकति चाहिँ डिरेल भयो।
महामन्त्रीले के भन्नुभयो यो विषयमा भने, महामन्त्रीले कि त्यो बेला यो मान्छेले देश बनाउँछ कि भनेर, भनेको रवि लामिछानेले देश बनाउँछन् कि भनेर मैले उनका गल्तीहरूमा पनि म आफै हिस्सेदार भएर काम गरेँ, कतिपय लुकाउन नहुने कुराहरू लुकाएँ, गोप्य राखेँ, त्यो काम मैले पनि गरेँ। तर देश बनाउने त होइन रहेछ भन्ने कुरो गृहमन्त्री भएपछि थाहा पाएँ, अनि अहिले खुलेर आएँ भन्ने।
त्यो चाहिँ उहाँले थाहा पाएको होइन, अहिले पनि थाहा पाउनु भएको छ छैन जस्तो लाग्दैन मलाई। अब यो मूल कुरा के भने अब यो व्यक्तिगत रिसिभीमा गएर है मुलुकको चाहिँ एउटा सुशासन समुन्नतिको लागि हिँडिराखेको पार्टीलाई धमिलो बनाउनेमा उहाँ पनि लाग्नुहुन्न, अरू पनि लाग्न हुँदैन भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
केन्द्रीय सदस्य 64 जना होइन, त्यो केन्द्रीय सदस्य एक दुईजना भए पो निर्मम भए, तानाशाही भए भन्ने सबले एक आवाज एक रूपमा होइन, कुनै कुरालाई सकार्ने नकार्ने सबै त्यसरी एक रूपमा हुँदै गर्दाखेरि त त्यो भन्न मिल्दैन। र अर्को कुरा, उहाँ पार्टीको इमेजप्रति जसरी नकारात्मक रूपमा निर्मम हुनुभयो, सबैले पार्टीको इमेज माया गरेर अनि उहाँप्रति निर्मम भएको त्यो परिस्थितिको आवश्यकता हो।
भनेको आजको उहाँको प्रस्तुति चाहिँ तपाईँको लागि इरिटेटिङ टाइपकै थियो, अलि त्यस्तै फिल गर्नुभयो, अनपेक्षित रूपमा आयो।
अनपेक्षित थियो, अलि अभद्र थियो, अनपेक्षित थियो। निर्णय चाहिँ यस्तो भएको छ, अब एकमा अनुशासन सम्बन्धी अहिलेको लागि त महामन्त्रीज्यूलाई अहिलेको लागि 7 दिनको लागि निलम्बन गरेर अनुशासन विभागलाई त्यो जिम्मेवारी दिइएको छ। त्यो एउटा भयो, छानबिन गर्ने र उहाँले अब अनुशासन विभागले 7 दिनमा कस्तो किसिमको प्रतिवेदन ल्याउनुहुन्छ त्यसको आधारमा आगामी निर्णय हुनेछ, त्यो एउटा भयो।
छानबिन गर्ने
अनि अर्को कार्यवाहक तोकिएको छ। कार्यवाहकमा अहिलेको लागि महामन्त्री, कार्यवाहक महामन्त्री चाहिँ अहिलेको सहमहामन्त्री कविन्द्र बुलाकोटीज्यूलाई र प्रवक्ताको जिम्मेवारी पनि महामन्त्रीज्यूसँग थियो।
कविन्द्र
त्यसको कार्यवाहक प्रवक्ताको जिम्मेवारी चाहिँ म सहप्रवक्ताको रूपमा रहेको मनिष झालाई दिएको छ।
ए मुख्यतया यो दुईटा भयो।